हेलो एभ्रिवान, म रोहित। नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट्स र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज पनि नेप्सेको टेक्निकल विश्लेषणको भिडियो लिएर आएको छु। साथीहरू, नेपाली सेयर मार्केटमा नयाँ मौद्रिक नीति आएसँगै अबको मार्केटको अवस्था कस्तो होला त? हामीले एक हप्ताको मार्केटको चार्टलाई हामी एनालाइज गर्नेछौँ र अबको मार्केटको अवस्था मौद्रिक नीति आएसँगै अब मार्केटमा कस्तो उछाल आउला त भन्ने विविध विषयमा म केही इन्डिकेटरहरू लगाएर मार्केटलाई विश्लेषण गर्नेछु र त्यही अनुसारले पनि तपाईँहरू आफ्नो मोबाइलमा टेक्निकल एनालाइस र फन्डामेन्टल एनालाइस गरेर चाहिँ ट्रेड गर्नुहोला। साथीहरू, हामीले मार्केटलाई एनालाइज गर्नेछौँ एक हप्ताको केही इन्डिकेटरहरू लगाएर र अबको मौद्रिक नीतिले चाहिँ मार्केट कतातिर जान खोजेको छ त, मार्केटमा राम्रो स्थिति आउनेछ त भन्ने विविध विषयमा हामी चर्चा गर्नेछौँ। हामी पहिले लगाउनेछौँ इन्डिकेटर। हामीले इन्डिकेटर लगाएर चाहिँ हामीले मार्केटलाई एनालाइज गर्नेछौँ। हामी सर्वप्रथम हामीले इन्डिकेटर लगाउनेछौँ मुभिङ एभरेज। मुभिङ एभरेज हामी दुईटा मुभिङ एभरेज लगाउनेछौँ। 3/30 को मुभिङ एभरेज लगाएर चाहिँ हामीले मार्केटलाई एनालाइज गर्दा चाहिँ अब 3/30 को मुभिङ एभरेजले चाहिँ मार्केटलाई कस्तो स्थिति जनाएको छ त? एक हप्ताको हामीले चार्टलाई विश्लेषण गर्दाखेरि हामीले अब 3/33 राख्नेछौँ पहिलो मुभिङ एभरेजमा, सेकेन्डमा 30 राख्नेछौँ। अब 3 बाई हामीले 30 को मुभिङ एभरेज लगाएर हेर्दा चाहिँ मार्केटमा हामीले कस्तो स्थिति देखिएको छ त? तपाईँहरूले पनि 3/30 को मुभिङ एभरेज लगाएर हेर्नु होला। म चाहिँ 3/30 को मुभिङ एभरेज लगाएर अब थ्रीलाई चाहिँ हामी छुट्टै कलर लगाउनेछौँ र 30लाई छुट्टै कलर लगाएर चाहिँ हामीले मार्केटको चार्टलाई एनालाइज गर्नेछौँ। अब 3/30 को मुभिङ एभरेज लगाएर हामीले हेर्दाखेरि चाहिँ हामीले ब्ल्याक थ्रीको लगाउनेछौँ भने 3/30 को चाहिँ हामीले दुईटा मुभिङ एभरेज लगाएर चाहिँ मार्केटलाई एनालाइज गर्नेछौँ र 3/30 को मुभिङ एभरेजले मार्केटमा कस्तो स्थिति जनाएको छ त? नयाँ मौद्रिक नीति आएसँगै अब मार्केटमा राम्रो मार्केट अझै बढ्ने देखिन्छ त? 3/30 को मुभिङ एभरेज इन्डिकेटरले चाहिँ कस्तो सङ्केत जनाएको छ त? अब धेरै लगानीकर्ताहरूको नयाँ मौद्रिक नीति आएसँगै धेरै लगानीकर्ताहरूलाई हौसला छाएको छ। अब मार्केट कतातिर जाने देखिएको छ त? हामीले 3/30 को मुभी लगाइसक्यौँ। अब हामीले 3/30 को मुभिङ एभरेज लगाएर हेर्दा चाहिँ मार्केट कतातिर जाने छ त भन्ने विविध विषयमा तपाईँहरूलाई म छोटो मिठो इन्फर्मेसन दिनेछु। अब हामीले 3/30 को मुभिङ एभरेज लगाइसकेका छौँ। अब 3/30 को मुभिङ एभरेजले चाहिँ के भन्न खोजेको त? ट्रेड लाइनले 3/30 को मुभिङ एभरेजलाई कतिबाट कति क्रस गरेर गएको छ त? एउटा क्रस भनेको यसले 3/30 को असार 16 गते एउटा क्रस गरेर गयो। 3/30 को मुभिङ एभरेजले त्यहाँनिर यसले बाई सिग्नल देखाएर गयो। 3/30 को मुभिङ एभरेजले क्रस भएर गयो भने अर्को भनेको हामीले असार सेप्टेम्बरको पहिलो हप्ता चाहिँ एकचोटि क्रस गरेर गएको थियो। अब अर्को भनेको डिसेम्बर 8 तारिक चाहिँ एउटा मुभ एभरेजले क्रस गरेर गएको थियो। अबको स्थितिमा मुभिङ एभरेजले के भन्न खोजेको छ? अहिले मुभिङ एभरेजले पनि बाई सिग्नल देखाएको छ। 3/30 को मुभिङ एभरेज लगाएर हेर्दाखेरि चाहिँ हामीले मार्केटमा बाई सिग्नल देखाएको छ। धेरै ट्रेडरहरूको चाहिँ अब के अरे मार्केटमा मौद्रिक नीति राम्रो आएसँगै अब सुपर ट्रेडले के भन्न खोजेको त? हामीले सुपर ट्रेड लगाएर पनि हेर्नेछौँ। 3/30 को मुभिङ एभरेजले त अब अवस्थामा मार्केटको बाई सिग्नल देखाएको छ। अब सुपर ट्रेडले चाहिँ मार्केट कतातिर जाने देखिएको छ त? हामीले सुपर ट्रेड लगाएर पनि हेर्नेछौँ। सुपर ट्रेड लगाएर हेर्दाखेरि हामीले अब सुपर ट्रेडले कतिदेखि कतिसम्म बाई सिग्नल देखाएको छ त भन्दाखेरि 2666देखि सेल सिग्नल देखाएको सुपर ट्रेडले 2666मा। अब धेरै साथीहरूले सेलर प्रेसर बढी आएको कारणले गर्दा 2666मा चाहिँ सेल सिग्नल देखायो। अब हामीले सुपर ट्रेडले अब 2600मा देखायो, फेरि अहिले के अरे 2800मा चाहिँ बाई सिग्नल देखाउने स्थिति आएको छ। अब मौद्रिक नीति राम्रो आएसँगै अब मार्केटमा चाहिँ धेरै उछल पछल आउने सम्भावना देखिएको छ। अस्ति अब धेरै अगाडि यहाँ सुपर ट्रेडले हामीले ट्रेड लगाएर हेर्दाखेरि सुपर ट्रेडले पनि बाई सिग्नलै देखाएको छ। अब सुपर ट्रेडले पनि बाई सिग्नल देखाएपछि अबको अवस्थामा मार्केट अझै माथि 3200को हाराहारीमा जाने देखिन्छ त?
3200को हाराहारीमा गयो भने धेरै नेपाली लगानीकर्ताहरू खुसी हुने सम्भावना आएको छ त। अब हामीले 3 बाई 30को मुभिङ एभरेज लगाएर हेर्दा पनि बाई सिग्नलले देखाएको छ। अब अवस्थामा धेरै ट्रेडरहरू चाहिँ अब मौद्रिक नीति राम्रो, राष्ट्र ब्याङ्कले मौद्रिक नीति राम्रो ल्याएसँगै अब इन्भेस्टरहरूको चाहिँ ट्रेड गर्ने साथीहरूको चाहिँ धेरै जमर्को बढेसँगै अब मार्केटमा सन्डे ग्रिन सिग्नल आउने हो त। ग्रिन सिग्नल आयो भने धेरै साथीहरूको बायर प्रेसर पनि बढ्न सक्छ। अब मार्केटको स्थितिमा मौद्रिक नीति राम्रो आएसँगै ब्याङ्कले धेरै कर्जा घटाएसँगै अबको इन्भेस्टरहरूको चाहिँ मार्केटमा ट्रेड गर्नेहरूको ट्रेड गर्नको लागि चाहिँ धेरै लगानीकर्ताहरूको चाहिँ उत्साहित हुने सम्भावना पनि देखिएको छ। अब सुपर ट्रेड एन्ड एमएसिडी आरएसआई लगाएर हामी हेर्नेछौँ र मार्केटले कतातिर जाने सङ्केत गर्दैछ भन्ने विविध विषयमा हामी छोटो मिठो चर्चा गर्नेछौँ। अब सुपर ट्रेडले पनि 2731देखि सेल सिग्नल देखाएको, एकचोटि सेल सिग्नल देखाएर चाहिँ एकचोटि अहिले बाई सिग्नलको प्रोसेसमा रहेको छ सुपर ट्रेड। अब हामीले मार्केट 3000को स्थितिमा जाने मौद्रिक नीति सँगसँगै अब मार्केट 3000को स्थितिमा जाने सम्भावना रहेको छ त। अब मार्केटमा आज हामी कुरा गर्नेछौँ। अब अस्तिको बिहिबार मार्केटमा कुन कुन सेक्टरहरूले चाहिँ ग्रिन सिग्नल देखाए, कुन कुन सेक्टरहरूले चाहिँ रेड सिग्नल देखाए। अबको सन्डे, अबको भोलि मार्केटमा बिहिबार ग्रिन सिग्नल देखाएको सेक्टरहरूले अझै माथि प्रफिट बुकिङ गर्छन् त, धेरै ट्रेडरहरूले प्रफिट बुकिङ गर्ने सम्भावना कतिको छ त। अब मार्केटमा कस्तो खालको डोजी बन्यो त। अब हामीले यो डोजी प्याटर्न बनेपछि मार्केटमा अब डोजी बन्नुको कारण के हो त? अब हामीलाई भोल्युम बढी आएको छ भने डोजी देखिएको छ, प्याटर्न डोजी देखिएपछि अब बढी भोल्युम आएसँगै अब बुलिस ट्रेन्डमा मार्केट जाने सम्भावना रहेको छ। 100मा 80% चाहिँ मार्केट बुलिस ट्रेन्डमा जाने सम्भावना रहेको छ। डोजी बन्नुको कारण मार्केटमा अब इन्भेस्टर र सेलर र बायरको चाहिँ बराबर सेन्टरमा भएको कारणले गर्दा चाहिँ डोजी प्याटर्न मार्केटमा आएको। अब डोजी प्याटर्न भनेको चाहिँ यस्तो हो कि हेर र पर्ख, मार्केटको स्थितिलाई हेर्ने वा पर्खिने भन्नको चाहिँ बिहिबारको ट्रेडरहरूले चाहिँ अब बिहिबार मौद्रिक, शुक्रबार मौद्रिक नीति आउनको लागि हेरेर टेर भन्नको कारण चाहिँ शुक्रबार मौद्रिक नीति आउन, राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउनको कारणले चाहिँ यो डोजी प्याटर्न बनेको हो। मार्केटमा यस्तो इन्भेस्टरहरूको चाहिँ अलिकति होल्ड सम्भावना बढेर चाहिँ डोजी प्याटर्न आएको हो। अब हामीले मार्केटमा कस्तो खालको सेक्टरलाई चाहिँ बाई गरेर चाहिँ छोटो समयमा राम्रो प्रफिट लिनेछ, हामीले राम्रो खालको फन्डामेन्टल एनालाइज, टेक्निकल एनालाइज र इभी रेसियो विविध सेक्टरहरूको चाहिँ हामीले एनालाइज गरेर चाहिँ मार्केटमा अगाडि बढ्यो भने चाहिँ छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ। अब एमएसिडीले चाहिँ मार्केटको कतातिर जाने सम्भावना देखिएको छ त? अब मौद्रिक नीति आएसँगै यो स्थितिलाई हेर्दाखेरि चाहिँ एमएसिडीले पनि अब -66को रेन्जमा आएर एमएसिडी क्लोज भएको छ। -66को रेन्जमा आएर दुईवटा एमएसिडीका लाइनहरू क्लोज भएको छ भने अब यो बेरिसतिर मार्केट जाँदैछ। अब यो बेरिस लाइनतिर मार्केट जानुको कारण अब हामीले बेरिसतिर जानुको कारण अब सेक्टर कुनै पनि सेक्टर चाहिँ राम्रो नेप्से अझै माथितिर जाने देखिन्छ। अब नेप्से 2761 2731.8मा बिहिबार क्लोज भएको थियो। अब सन्डे 2900को हाराहारीमा जाने पनि सम्भावना निकै राम्रो छ। मौद्रिक नीति राम्रो आएसँगै अब लगानीकर्ताको उत्साहसँगै अब मार्केटमा राम्रो उछाल आउने पनि देखिन्छ। अब हामीले मार्केटमा अब बिहिबार ग्रिन सिग्नल आउनेमा एमकेसिएचएल र एमएडिसियु समाताला पनि आएको थियो, भगवतीमा पनि आएको थियो, सानीमा पनि। अब यी सेक्टरहरूले चाहिँ फेरि अब सन्डे निकै राम्रो ग्रिन सिग्नल ल्याउने सम्भावना पनि रहेको छ। समता भनेको निकै राम्रो हो, सानीमा। अब मौद्रिक नीति राम्रो आएसँगै अब मार्केटमा चाहिँ राम्रो स्थिति आउने पनि देखिएको छ। अब रेड सिग्नल आउने सेक्टरहरू पनि अब सन्दु, जिएमएल यो निकै मार्केटमा अहिले निकै डाउन गइरहेको छ। आरएचपिएल, डिआरडिआई, पिपिएलको अब राइट सेयर आउँदैछ, यो कारणले गर्दा पनि यो निकै तलतिर जाने घटिरहेको छ। अब हामीले सन्डेको मार्केटलाई हेरेर चाहिँ अब इन्भेस्ट गर्नका लागि रेडी हुनुपर्ने अवस्था पनि आउँदैछ। अब सन्डेको मार्केटलाई हामीले हेर्दाखेरि अब मौद्रिक नीति राम्रो आएसँगै मार्केटमा छिटो मिठो प्रफिट लिने सम्भावना पनि रहेको छ। अब धेरै साथीहरूले अस्ति ट्रेड गर्ने साथीहरूले त अब सन्डेको मार्केटमा राम्रो स्थिति आयो भने त अब प्रफिट लिइसक्नुहुन्छ। अब हामीले पनि अब यो अवस्थामा चाहिँ अब मार्केटमा राष्ट्रिय ब्याङ्कले मौद्रिक नीति राम्रो ल्याएसँगै अब मार्केटमा राम्रो उछाल आउने पनि देखिन्छ। अब हामीले अर्को आरएसआई लगाएर हेर्दाखेरि कस्तो देखिएको स्थिति रहेको छ मार्केटमा, आरएसआईले मार्केट कतातिर जाने सम्भावना रहेको छ